हुन्छ। आमा, हजुरलाई विश्वास लाग्दैन भने मेरो मुख हेर्नुहुन्छ, म मुख खोलेर देखाइदिन्छु। यशोदा आमाले विचार गर्नुभयो, पहिलोपल्ट मुख हेर्दा पनि सारा संसार विश्व ब्रह्माण्ड देखेर चकित परेकी थिएँ, अब के यसको मुख हेरिरहन पर्यो र। समक्षम पश्य मे मुखम, हजुरलाई विश्वास लाग्दैन भने म मुख खोलेर देखाइदिन्छु। दोस्रो पल्ट पनि भगवानले मुख आ गर्नुभयो। यशोदा मायाले पुनः संसार ब्रह्माण्डको दर्शन कन्हैयाको मुखारविन्दबाट गर्नुभयो। दुई पटक यशोदालाई भगवानले विश्व ब्रह्माण्डको दर्शन आफ्नै मुखभित्र गराउनु भएको छ। बालकृष्ण प्रभु जति ठुलो हुँदै जानुभयो अझ त्यति चञ्चले बन्दै जानुभयो। अब त झन् ठुलो हुनुभएको थियो। बालकृष्ण, बलराम, अरू सखा ओल्लो घर पल्लो घर जाने, गोपीहरूको घर घरमा जाने, बदमासी गर्ने। शुकदेव स्वामीले एउटा राम्रो श्लोक कन्हैयाको बदमासीको बारेमा, बाल लीलाको बारेमा वर्णन गर्नुभएको छ। वत्सान मुञ्चन कोचिद समय, गाई दुहुने बेला भएकै हुँदैन, बालकृष्ण प्रभु कता कताबाट लुकेर जानुहुन्थ्यो गोठमा, अनि बाछा बाछी जति सबै खोलिदिनुहुन्थ्यो, दाम्लो फुकाइदिनुहुन्थ्यो बाछा बाछीको। बाछा बाछीले सबैले गएर गौमाताको दुध पान गर्थे। अनि गोपहरू गोपीहरू जब त्यो गाई दुहुने ढुङ्ग्रो लिएर जान्थे नि दुहुन, गाईले दुधै नदिने। किन गाईले दुध दिएनन् भन्दा त अघि बाछा फुकेर खाइसकेका हुन्थे। कहिले ब्रजका गोपीहरूको घरमा गएर सुटुक्क त्यो माथि झुन्डाएर राखेको दहीका मटकाहरू हन्डीहरू निकाल्ने, खाएको खाने, नखाएको भुइँमा फुटाएर छोडिदिने। कहिले सुतिरहेका गोपीका छोराछोरीहरूलाई चिमोटेर रुवाएर त्यहाँबाट आफू भाग्ने, यस्ता अनेकौं प्रकारका सुन्दर सुन्दर लीलाहरू बालकृष्ण प्रभुले गर्न लाग्नुभयो। एउटा छोटो भजनको माध्यमबाट बालकृष्ण प्रभुका लीलाहरूको हामी स्मरण गर्दै अगाडि बढ्नेछौँ। श्री बालकृष्ण भगवानको
जय जय हो। दही चोरी खाने ठेका भाँडा फुटाउने, दही चोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने।
दही चोरी खाने ठेका भाँडा फुटाउने, दही चोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो यो बानी कहिले नजाने, कृष्ण तिम्रो यो बानी कहिले नजाने।
श्री राधे
कृष्ण कन्हैया।
बुझिसक्नु छैन लीला कृष्ण कालेको, हे कृष्ण कालेको। बुझिसक्नु छैन लीला कृष्ण कालेको, हे कृष्ण कालेको। गोकुलमा दही चोरी हिँड्न थालेको, गोकुलमा दही चोरी हिँड्न थालेको। दही चोरी खाने ठेका भाँडा फुटाउने, दही चोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, श्याम तिम्रो त्यो बानी कहिले नजाने। श्री राधे। गाह्रो पर्यो गोकुलको चोरबाट बच्न, हे चोरबाट बच्न। गाह्रो पर्यो गोकुलको चोरबाट बच्न, हे चोरबाट बच्न। कसो गरी बाँच्ने अब मुस्किल पर्यो खप्न, कसो गरी बाँच्ने अब मुस्किल पर्यो खप्न। हे दही चोरी जोडी खाने फेका भाँडा फुटाउने, कृष्ण तिम्रो तो बानी कहिले नजाने, श्याम तिम्रो तो बानी कहिले नजाने, काले तिम्रो तो बानी कहिले नजाने।
बालकृष्ण भगवानको।
जय हो,
बालकृष्ण प्रभुको आगमन नै ब्रजका गोप गोपीहरूलाई आनन्दित बनाउनका लागि भएको हो। कृष्णजी गएर गोपीको घरमा नौनी मखन खाएर माटाका भाँडा फुटाएर आउनुहुन्थ्यो। गोपीहरूलाई कहिले गएर कृष्णको दर्शन गरौँ जस्तो हुन्थ्यो। अनि एउटा एउटा बहाना बनाएर नन्द बाबालाई यशोदालाई शिकायत गर्न भनेर आउने गर्थे, किनकि जति बेला पनि कहिले गएर कृष्णको दर्शन गरौँ, सधैँ सधैँ उनीहरूको मनमा यही चाहना, यही भावना रहन्थ्यो। जन्म जन्म तपस्या गरेर आज गोपी बनेर उनीहरू कृष्णको चरित्रको आनन्द लिइरहेका छन्। यी ब्रजका नारीहरू सामान्य नारी होइनन्, यिनीहरूले ठुलो तपस्या गरेका छन् कृष्ण लीलाको दर्शन गर्नका लागि। अति राम्रो भाव। कृष्ण आइदिए हुन्थ्यो, हामीले जमाएको दही कृष्णले खाइदिए हुन्थ्यो। सधैँभरि गोपीको मनमा यही चाहना रहन्छ। एक दिन कृष्ण आफ्नो घरमा आउनु भएन भने गोपीहरू छटपटिन्थे। अनि 5-6 वटी गोपीहरू भेला भएर एउटा बहानाबाजी गर्थे र नन्द बाबाको द्वारमा आउँथे। कृष्णको शिकायत गर्ने बहानाले आउँथे। कृष्णले बदमासी गर्यो, कृष्ण छुचो छ भनेर नन्द बाबा र यशोदालाई सुनाउँथे र त्यही बहानाले बालकृष्ण प्रभुको दर्शन गरेर कृतकृत्य हुने गर्दथे। बालकृष्ण भगवानको।
जय जय हो,
एक दिन गोपीहरू आए, नन्द र यशोदालाई तिम्रो छोराले बदमासी गर्यो भनेर सुनाउन लागे। राम्रा भावमय शब्दहरू छन्, दुई चार पल्ट सुनेर अब हामी अगाडि बढ्छौँ। बालकृष्ण प्रभुको कथा विस्तारपूर्वक वर्णन गर्न चाहना त हुन्छ, सुन्नेलाई पनि कृष्ण कथा सुनौ सुनौ लाग्छ, तर समय र परिबन्धले बाँधिएका हामीले जति समय उपलब्ध हुन्छ त्यति नै समय कथा वाचन गर्ने, सुन्ने गर्नुपर्ने हुन्छ। एउटी गोपीले आएर भन्न लागि नन्द यशोदासँग, ए बाबा नन्द, तपाईँको छोरो हेर्दा मात्रै सानो, ठुलो भइसक्यो, अब हाम्रा घरमा जान्छ, बदमासी गर्छ। यशोदा आमाले सोध्नुभयो, मेरो कन्हैयाले के बदमासी गर्यो र गोपी? बदमासीको कुरा गर्नुहुन्छ हजुर, दिक्कै पारिसक्यो, के गर्यो भन त? अनि एउटी गोपी अगाडि सरेर भन्न लागिन्, दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क लगाए बाबा दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, तिम्रा छोरा कृष्णजीले दिक्क लगाए, दिक्क लगाए बाबा वाक्कै बनाए, दिक्क लगाए बाबा
जय हो। दिक्क लगाए छोरा कृष्णजीले दिक्क लगाए, दिक्क लगाए बाबा वाक्कै बनाए,
तिम्रा छोरा कृष्णजीले दिक्क लगाए।
तिम्रा छोरा कृष्णजीले दिक्क लगाए।
यशोदा आमाले सोध्नुभयो, के गरी दिक्क लगायो मेरो कन्हैयाले, भन त के गर्यो? अनि अर्की गोपी अगाडि आएर भन्न लागे, सुन्नु यशोदा आमा, हजुरको कन्हैया के गर्छ? रित्ता घर प्वालबाट भित्र पसी पसी
भित्र घर प्वालबाट भित्र पसी पसी,
झुन्ड्याएको दही खान्छ ओखलमाथि बसी,
झुन्डाएको दही खान्छ उखल माथि बसी।
दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क
दिक्क लगाए बाबा दिक्क लगाए,
तिम्रा छोरा कृष्णजीले दिक्कै लगाए।
तिम्रा छोरा कृष्णजीले दिक्क लगाए।
एउटी गोपीले त पत्याउनै नसकिने कुरा गरिन्, यो कृष्ण नि हेर्दा मात्रै सानो छ यशोदा, कमको बदमास छ।
श्री राधे।
हाम्रा छोरीहरू मथुरामा दही बेच्न जान्छन्, यो कृष्णले बाटोमा छेकी छेकी मागेर खाँदो रहेछ। हेर्दा सानो भएर के गर्नु, हाम्रा छोरी बेटीलाई जिस्क्याउन थालिसक्यो तिम्रो छोराले। हाम्रा छोरी मथुरामा दही बेच्न जान्छन्,
हाम्रा छोरी मथुरामा दही बेच्न जान्छन्,
कृष्णकाले नक्कलेले बाटो छेकी खान्छन्।
कृष्णकाले नक्कलेले बाटो छेकी खान्छन्।
हाम्रा छोरी मथुरामा दही बेच्न जान्छन्, हाम्रा छोरी
हाम्रा छोरी मथुरामा दही बेच्न जान्छन्,
कृष्णकाले नक्कलेले बाटो छेकी खान्छन्।
कृष्णकाले नक्कलेले बाटो छेकी खान्छन्।
दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क लगाए,
दिक्क लगाए बाबा दिक्क लगाए,
तिम्रा छोरा कृष्णजीले दिक्कै लगाए, तिम्रा छोरा।
तिम्रा छोरा कृष्णजीले दिक्क लगाए।
अर्की गोपी अगाडि आएर भन्न लागि, यशोदा आमा, यो कृष्णको बदमासी त नि दिनभरि भने पनि सकिँदैन, एउटा पनि राम्रो काम गर्न यसले जानेकै छैन, हैरान पारिसक्यो। एक दिन नि यो कन्हैयाले मैले कोक्रामा पालनामा मेरो सानो बाबु सुताएर छोडेको थिएँ, आएर यो बदमासले के गर्यो म भनौँ? यशोदाले भन्नुभयो, भन त के गर्यो? अनि उनले भन्न लागिन्, पालनामा सुताएका हाम्रा छोरा छोरी,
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 कृष्णकाले नक्कलेले लान्छन् चोरी चोरी।
कृष्णकाले नक्कलेले लान्छन् चोरी चोरी।
दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क लगाए,
दिक्क लगाए बाबा दिक्क लगाए,
तिम्रा छोरा कृष्णजीले दिक्कै लगाए।
तिम्रा छोरा कृष्णजीले दिक्क लगाए।
एउटी गोपीले भन्न लागि, यो कृष्णले दही चोरेर हैरान पार्यो भनेर मैले अग्लो ठाउँमा राखेको थिएँ, दहीमा हात पुगेनछ, अनि रिसले सुताइरहेको मेरो बाबुलाई मजाले चिमोटेर त्यहाँबाट भागिदियो। कहिले सुताएको छोराछोरीलाई उठाएर लगेर नदेख्ने ठाउँमा कुनामा छोडेर गइदिन्छ। हैरान बनाइसक्यो तिम्रो छोराले। हेर है नन्द बाबा, हेर है यशोदा, हामीले भन्दैका छौँ कृष्णलाई सम्झाउने भए सम्झाउ, नत्र राम्रो हुने छैन। सम्झाइदेऊ है नन्द बाबा तिम्रो छोरा हेर,
सम्झाइदेऊ नन्द बाबा तिम्रो छोरा हेर,
सम्झाइदेऊ है नन्द बाबा तिम्रो छोरा हेर,
सम्झाइदेऊ है नन्द बाबा तिम्रो छोरा हेर,
नत्र गई उजुर गर्छौँ हामी राजा नेर, नत्र गई उजुर गर्छौँ।
भने उजुर गर्छौँ हामी राजा नेर।
दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क लगाए बाबा,
दिक्क लगाए बाबा दिक्क लगाए,
तिम्रा छोरा कृष्णजीले दिक्क लगाए,
तिम्रा छोरा कृष्णजीले दिक्क लगाए।
तिम्रा छोरा कृष्णजीले वाक्कै बनाए।
तिम्रो छोरा कृष्णजीले वाक्क लगाए।
दिक्क लगाए बाबा दिक्क लगाए, दिक्क,
दिक्क लगाए बाबा दिक्क लगाए,
तिम्रा छोरा कृष्णजीले दिक्कै लगाए, तिम्रा छोरा।
तिम्रा छोरा कृष्णजीले दिक्क
बालकृष्ण भगवानको।
छोरा कृष्णजीले दिक्क लगाए, तिम्रो छोरा कृष्णजीले दिक्क लगाए।
यशोदा आमा र नन्द बाबाको समीपमा आएर ब्रजका ती गोपीहरू अनेकौं बहाना बनाउँथे र बालकृष्ण प्रभुको दर्शन गरेर आनन्दित भएर त्यहाँबाट फर्किएर जाने गर्थे। एक दिनको कुराको वर्णन गर्नुहुन्छ शुकदेवजी महाराज। दीपावलीको दिन रहेछ क्या, तिहारको दिन। यशोदा आमा दही मन्थन गर्न भनेर बस्नुभयो। मोही पार्न लाग्नुभयो माता यशोदाले।
यशोदा आमा मात्र होइन, सम्पूर्ण ब्रजका गोपीहरू मोही पार्दा दही मन्थन गर्दा श्रीकृष्णको नाम गाउने गर्नुहुन्थ्यो। कृष्णको बाल चरित्रको वर्णन गर्दै घरको काम गर्दै हुनुहुन्थ्यो ब्रजका गोपीहरू। कथा बडा अद्भुत छ, बडा राम्रो छ, दिव्य छ। कृपया ध्यान दिएर सुन्नुहोला, बुझ्नुपर्ने कुरा छ यहाँनिर। ब्रजका गोपीहरू, ती नारीहरू भगवानको पूजा आराधना गर्न भनेर अलग्ग समय कहिल्यै पनि छुट्याउँदैनथे। बरु जे जति काम गर्थे त्यसैलाई भगवानको पूजा बनाउँथे। हाम्रा दिदीहरू आमाहरू कथा सुन्न छोड्नुभयो है। अति महत्त्वपूर्ण कुरा छ, हजुरहरूले बुझ्नुपर्ने कुरा छ। हामीले घरको काम गर्दा गर्दै त्यही आफूले गर्नुपर्ने घरको कामलाई कृष्णको पूजा, कृष्णको सेवा बनाउन सक्छौँ। हजुरहरू आमा दिदी बहिनीहरू सधैँभरि भान्सामा काम गर्नुहुन्छ हगि, त्यो भान्साको काम गर्दै गर्दा मैले यो खानेकुरा भगवानको लागि बनाएको भनेर यति भावना मनमा ल्याउनु भयो भने त्यो भगवानको भक्ति हुन्छ। हेर्नु त, पकाउनु त जसरी पनि छ, भगवानका लागि भन्ने आयो भने त्यो भक्ति भइहाल्छ। आफ्ना लागि भन्ने सोचियो भने त्यो आफ्ना लागि नै हुन्छ, होइन? तर हामीहरू त त्यो त्यस्तो संस्कार पनि भएन, हामीलाई अलिकति अप्ठ्यारो पनि भयो, होइन? खानुभन्दा अगाडि नै फलानालाई यो मनपर्छ, तिलानालाई त्यो मनपर्छ भनेर त्यो हिसाबले बनाउँछौँ। त्यसैले त्यो खाना बनाउनु हाम्रो भक्ति भएन, पूजा भएन। घरमा झाडु कुचो लगाउँदा पनि मेरो घरमा राम्रोसँग बढार्छु, सफा घरमा भगवानको वास हुन्छ, लक्ष्मी माता सहित भगवान नारायण आउनुहुन्छ, त्यस्तो भावले घर बढार्न सकियो भने त्यो पनि कन्हैयाको सेवा हुन्छ, त्यो पनि भगवानको भक्ति हुन्छ। आफैले गर्नै पर्ने कर्मलाई नै गोपी भाव बनाएर भगवानको भक्तिमा हामीले परिवर्तन गर्न सक्छौँ। ती गोपीहरू मोही पार्दैछन्, यशोदा आमा दही मन्थन गर्दै हुनुहुन्छ, तर कृष्णको नाम सहित ए बुहारी जहिले पनि ढिलो उठ्छ, सधैँभरि घर बढार्ने पोछा लाउने मैले नै गर्नुपर्छ, कस्ता कि छोरी बिहे गरेर ल्याइएछ भनेर बुहारीलाई सराप्दै घरको काम गर्दै गऱ्यो भने त्यो नराम्रो भयो। श्रीकृष्ण गोविन्द हरे मुरारे, मुखले भन्नु, हातमा झाडु लिनु, बढार्नु, त्यो भगवानको भक्ति हुन्छ। ब्रजका गोपी त्यसै गर्थे। गोपी दही छाछ बिलो रही हे, मिठा करे शब्द बडा मथानी, गाती मथानी संग नारी सारी, गोविन्द दामोदर माधवेती। कति राम्रो भाव। मोही पार्दा दही मन्थन गर्दा घुर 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 आवाज आउँछ, त्यही आवाजमा आफ्नो मुखको आवाज मिलाएर श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेती।
मुरारे नाथ नारायण वासुदेवं वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
ल हेर्नु, उता मोही पनि तयार भयो, घिउ पनि पाइयो, यता कृष्णको नाम पनि जपियो। कति राम्रो भक्ति। गोपी भाव भनेको यही हो, आफ्नै घरको कामलाई भगवानको सेवा सम्झेर गर्नु, गोपी भाव भनेको त्यही हो। कति राम्रो भावना छ। यशोदा आमा मोही पार्दै हुनुहुन्थ्यो, दही मन्थन गर्दै हुनुहुन्थ्यो। आज तिहार हो, लक्ष्मी पूजा हो, फेरि बेलुका लक्ष्मी माताको धुमधामले पूजा पनि गर्नु छ, घिउ धेरै चाहिन्छ। आमाले तयारी गर्दै हुनुहुन्थ्यो। कन्हैया उठ्ने बित्तिकै फेरि भोक लाग्यो मैया भन्छ, त्यसलाई पनि नौनी खान दिनुपर्छ। गौमाताको दुग्धद्वारा तयार भएको दही मन्थन गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा बालकृष्ण प्रभु आँखा मिच्दै मिच्दै उठेर आउनुभयो, यशोदाको काखमा बस्नुभयो। मैया भोक लाग्यो भन्न थाल्नुभयो। यशोदा आमाले भन्नुभयो, कान्हा एकैछिन पर्ख है, सुरुमा निस्किएको नौनीको डल्लो तिमीलाई नै दिन्छु। नाइ, म त अहिले खान्छु, भोक लाग्यो। बालकृष्ण बाललीला गर्न लाग्नुभयो। त्यति बेलै यशोदा आमाले देख्नुभयो चुलामा बसालेको दुध उम्लिँदै पोखिँदै गर्न लागेछ। कथा कति रसमय छ, ध्यान दिनुहोला।
यता बालकृष्ण प्रभुले आमाको स्तनपान गर्न लाग्नुभयो, उता चुलाको दुध उम्लिएर आगोमा पर्न लाग्यो। त्यो दुधले अहिलेसम्म सोचेको थियो बालकृष्ण प्रभुले मलाई खानुहुन्छ भनेर, त्यसैले त्यति ठुलो आगो बल्ला पनि उम्लेर पोखिएको थिएन। तर कृष्णजीले जब आमाको स्तनपान गर्नुभयो नि, चुलामाथिको दुध बिचरा निराश भयो, मलाई कृष्णले अब स्वीकार गर्नुहुन्न, कृष्णको मुखमा पुग्न नपाए मेरो जीवनको के अर्थ, बरु जलेर मर्छु भनेर आगोमा परेर जल्न लाग्यो त्यो दुध। यशोदा आमाले कन्हैयालाई हत्त न पत्त भैँमा राखेर चुलातिर जानुभयो, दुधको कराई भैँमा राख्नुभयो। कान्हा त रिसाउनु भयो। भन्ने बेलामा मेरी आमा कन्हैया तँभन्दा प्यारो संसारमा मेरो कोही पनि छैन, मेरो बाबु भन्छन्, आज मैले थाहा पाएँ म भन्दा त यिनलाई त्यो दुध प्यारो रहेछ, मेरो भन्दा बढी त उनलाई दुधको माया लाग्दो रहेछ। रिसाउनु भयो कान्हा, त्यहाँबाट उठ्नुभयो। यशोदा फर्केर आइन्, कन्हैया छैन। आज बालकृष्ण प्रभु सिधै जानुभयो भण्डार कोठामा। ठुला ठुला माटाका ती हन्डीहरूमा, मटकाहरूमा यशोदाले कसैमा घिउ, कसैमा दुध, कसैमा दही, कुनै ताजा कुनै बासी अलग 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 छुट्याएर राख्नु भएको थियो। रिसाएका कन्हैया दायाँ बायाँ केही पनि हेरेनन्, उठाउँदै पछार्दै, उठाउँदै पछार्दै, उठाउन नसकेका ठुला ठुला मटकीलाई त्यहीँ पल्टाएर छोडिदिँदै गर्न लागे। एकैछिनमा त दुध दहीको खोलो बग्यो यशोदाको आँगनमा। यशोदा छक्क पर्नुभयो, कन्हैयाको बदमासी भन्ने थाहा पाइहाल्नुभयो। एउटा छडी, एउटा लाठी र एउटा सानो डोरी हातमा लिएर कृष्णको पिछा गर्न लाग्नुभयो। अगाडि अगाडि कृष्ण, पछाडि पछाडि यशोदा। आजसम्म तँलाई मैले नौनी मक्खन खुवाएर माया गरेर पालेको, मेरो सासूको पालादेखिको माटाको भाँडा फुटाइस, तँलाई आज नपिटी छोड्दिन भन्दै यशोदा आमा कन्हैयाको पछाडि पछाडि दौडिन लाग्नुभयो। बालकृष्ण प्रभुलाई कसले भेट्ने, कसले समात्न सक्ने? यशोदा दौडिँदा दौडिँदा लथपथ हुनुभयो पसिनाले। कन्हैयालाई दया लाग्यो, मेरी आमा कठैभरि बिचरी, आजसम्म आमाले गरेको माया मात्र मैले चाखेको छु, रिसाउँदा चाहिँ मेरी आमाले के गर्दिरहेछिन् त्यो पनि अनुभव गर्नु पर्यो भनेर बालकृष्ण प्रभु आफै जानी जानी उभिनुभयो। यशोदाले दौडिएर कन्हैयालाई भेटेकी होइनन्, कृष्ण आफै उभिनुभयो। यशोदाले समातेर लिएर आइन्। हातको डोरीले बाँध्न खोजेकी डोरी पुगेन, अरू गोपीले ल्याएर डोरी थपे। अनि माता यशोदाले कन्हैयाका दुईटै हात कसेर बाँधिदिनु भयो। डोरीको अर्को छेउ लगेर ओखलमा बाँधिदिनु भयो। अब तँलाई 3 दिनसम्म खान पनि दिन्न बदमास, तैँले यति धेरै बदमासी गरिस्। यशोदा आमा घरको काम गर्न लाग्नुभयो। चञ्चले कृष्ण किन एक्लै बस्थे र त्यहाँ? बिस्तारै बिस्तारै त्यो ओखललाई कृष्ण कन्हैयाले घिसार्न लाग्नुभयो। घरभन्दा अगाडिपट्टि दुईटा अग्ला अग्ला खरीका वृक्ष थिए। खरीका रुखको बीचमा लगेर ओखललाई फसाउनु भयो बालकृष्ण प्रभुले। अनि अलिकति झड्का दिएर तान्नु भएको थियो, चडचड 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 आवाज गर्दै झम्म दुईटै वृक्षहरू त्यहीँ ढल्न पुगे। खरीका रुखहरू लडे। त्यहाँबाट सुन्दर सुन्दर दुई भाइ पुरुषहरू प्रकट भए। तिनीहरूले त हात जोडेर कृष्णको प्रार्थना गरे। वाणी गुणानुकथने श्रवणौ कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सताम दर्शनेस्तु भवतनूनाम। छक्क पर्नुभयो परीक्षित महाराज, रुख लडेर त्यहाँबाट मान्छे कसरी उत्पन्न भए? शुकदेव स्वामी भन्नुहुन्छ, परीक्षित, कुबेरका दुई भाइ छोरा थिए, नलकुबर र मणिग्रीव तिनीहरूको नाम थियो। धनी बाउका छोरा एकदमै बिग्रेका थिए, जाँड रक्सी धतुरो खान्थे। एक दिन धेरै पिएर मैमत्त भएर आफ्नो शरीरबाट कपडा झरेको पनि होस पाएनछन्, त्यत्तिकै घुमिरहेका थिए। नारदजीले देख्नुभयो, पापीहरू हो, यति धेरै पनि पिउनुहुन्छ, शरीरकै होस नरहने गरी। तिमीहरू जड जस्तो भएर नाङ्गै मेरो अगाडि उभिएका छौ, रुख हुनु परोस् तिमीहरूले भनेर नारद ऋषिले रिसाएर श्राप दिनुभएको थियो कुबेरका दुई भाइ छोरालाई।
तिनै दुई पुत्र कुबेरका नलकुबर र मणिग्रीव भगवान कृष्णको घरको अगाडि खरीका वृक्ष बनेर उत्पन्न भएका थिए। आज मेरो बालकृष्ण प्रभुले दामोदर लीलाबाट उनीहरूलाई मुक्ति दिनुभयो। दाम भनेको डोरी, उदर भनेको पेट। आमा यशोदाले लगेर डोरीले कसी कसी कन्हैयालाई बाँधिदिनु भयो। त्यसैले मेरो कन्हैयाको प्यारो नाम दामोदर भयो। दामोदर भगवानको दुईटा रुखहरू लडेपछि त सबैजना दौडिएर आए हत्त न पत्त।
जय जय हो।
नन्द बाबाले कृष्णको बन्धन फुकालिदिनु भयो। यशोदा आमालाई गाली गर्नुभयो, केटाकेटीले गल्ती गरे भनेर यसरी बाँधेर राख्नुहुन्छ काहीँ? तर ती सम्पूर्ण गोकुलवासीहरूले मनमा के विचार गर्न लागे भने, लौ बर्बाद भयो, गोकुलमा कंसले दुःख दिन छोडेन, यी दुईटा वृक्षहरू ढल्नु, यी दुईटा रुखहरू गिर्नुको पछाडि पनि पक्कै कंसको हात छ। अब लु गोकुलमा बस्नु हुँदैन, यो ठाउँ सुरक्षित भएन, छोडिदिउँ यो गाउँलाई भनेर सबैले सल्लाह गर्न लाग्नुभयो। जान त जाने, तर कहाँ जाने? सबैजनाले सरसल्लाह गर्नुभयो। केही बुढापाका गोपहरूले भने, वनम वृन्दावनम नाम, गोकुलबाट यमुना पार तरेर पारिपट्टि गएपछि वृन्दावन नाम गरेको अत्यन्तै पुण्य र पावन भूमि छ। गाईलाई चर्नका लागि त्यहाँ घाँस पनि पर्याप्त मात्रामा छ। नजिकै यमुना नदी हुनुहुन्छ, अति राम्रो बडा सफा र सुग्घर दिव्य स्थान छ। त्यही वृन्दावनमा जाउँ अब भनेर सबैजनाले निर्णय गर्नुभयो। अनि सम्पूर्ण गोकुलवासीहरू बुढापाकालाई अगाडि लगाएर, गौमातालाई अगाडि लगाएर, कृष्ण बलराम सहित भएर गोकुल गाउँलाई परित्याग गरेर वृन्दावनको यात्रामा लाग्नुभयो। यति बेलासम्म हामीले गोकुलको माध्यमबाट कन्हैयाका बाल चरित्रहरू श्रवण गर्यौं। योभन्दा अगाडिको कथा अब वृन्दावन बिहारीले गर्नुहुनेछ। वृन्दावन बिहारी भगवानको
जय जय हो।
अति दिव्य अति आनन्द। मेरो बालकृष्ण प्रभुले विश्वकर्मालाई आज्ञा दिनुभयो। गोकुलबाट वृन्दावन ब्रजवासी नआइपुग्दै राम्रा राम्रा महलहरू वृन्दावनमा तयार भइसकेका थिए। अनि ती महलहरूमा बसे सम्पूर्ण ब्रजवासीहरू वृन्दावन धाममा आउनु भएपछि मेरो कन्हैयाले बाछाहरू चराउन लाग्नु भएको छ। गाईलाई लिएर ठुला ठुला गोपहरू टाढा टाढा चराउन जान्थे। दुध दिने ती दुध खाने गरेका बाछाहरू घरमा बाँधिएका हुन्थे। तिनै बाछा बाछीलाई साथमा लिएर बालकृष्ण प्रभु पनि आफ्ना ग्वाल सखाहरूको साथमा अलि पर परसम्म गएर बडा आनन्दपूर्वक बाल चरित्र गर्नुहुन्थ्यो। एक दिनको कुरा हो, भगवान श्री कृष्णचन्द्र प्रभु बाछा चराउन भनेर जानुभएको थियो। मथुरापुरीबाट कंसले एउटा वत्सासुर नाम गरेको दैत्यलाई वृन्दावनमा पठायो। त्यो बाछाकै रूप धारण गरेर आयो। कृष्ण बलरामलाई मार्ने त्यसले उद्देश्य राखेको थियो। तर मेरो बालकृष्ण प्रभुले थाहा पाइहाल्नुभयो। त्यसको पछाडिका दुईटा खुट्टा समातेर आकाशमा तीन फन्का घुमाएर ढ्याम्म भैँमा पछार्नु भएको थियो। वत्सासुरले पनि दम तोडिदियो। बालकृष्ण प्रभुको हातबाट को बाँच्न सक्छ र? यसै गरी समय बित्दै गएको थियो। मेरो कृष्ण कन्हैया प्रभु 6 वर्षको हुनुभयो। ततश्च पौगण्ड वयः श्रितौ व्रजे बभूव तुस्तौ पशुपाल सम्मतौ गाश्चारयन्तौ सखिभिः समं पदै वृन्दावनं पुण्यमतीव चक्रतु। भगवान 6 वर्षको हुनुभयो। एक दिन भगवानले यशोदा आमासँग हठ गर्न लाग्नुभयो, आमा म त गाई हेर्न जान्छु, नजिक नजिक बाछा चराउन होइन, म त टाढा टाढा जान्छु, म ठुलो भइसकेँ अब। यशोदा आमाले भन्नुभयो, कन्हैया त सानै छस्। कन्हैयाले ढिपी गर्न लाग्नु, म त गाई चराउन जान्छु जान्छु, जहिले पनि सानो छस् सानो छस् भन्नुहुन्छ हजुरले, म कहिले ठुलो हुन्छु त?
यशोदाले भन्नुभयो, ठिकै छ काना, त जबरजस्ती गर्छस्, गाई चराउन जान्छस् भने तेरा लागि म जुत्ता सिलाइदिन्छु, किनकि वृन्दावनमा त जहाँसुकै काँडै काँडा छन्, काँडै काँडाको भूमि हो वृन्दावन, घोच्छ तिमीलाई काना, एक जोर जुत्ता बनाइदिन्छु दरा खालका, तिनै जुत्ता लगाएर गाईको सेवा गर्न जाऊ तिमी वनमा। कन्हैया त रिसाउनु भयो, आमा म गाईको सेवा गर्न गाई चराउन जुत्ता लगाएर जाने, मेरी गौमाता चाहिँ खुल्ला खुल्ला गोडा लिएर हिँड्ने त्यस्तो हुन्छ? मलाई जुत्ता सिलाइदिनु भन्दा अगाडि मेरी सबै गौमातालाई दुई दुई जोर जुत्ता सिलाइदिनु अनि मात्र म लगाउँछु। बालकृष्ण प्रभु गौमाताको कति धेरै भक्त हुनुहुन्थ्यो। वृन्दावनमा काहीँ पनि कृष्णले जुत्ता चप्पल प्रयोग गर्नु भएन, पादुका धारण गर्नु भएन, द्वारकामा मात्रै गर्नुभयो। द्वारकाधीश भगवानले जुत्ता पहिरिनु भयो, तर वृन्दावन बिहारीले कहिल्यै पनि जुत्ता पहिरिनु भएन। ब्रज वृन्दावनको महत्त्व किन बढेको? हामी वृन्दावन जाँदा त्यहाँको धुलो शिरमा किन लगाउँछौँ? किनकि त्यहाँको हरेक स्थानमा मेरा बालकृष्ण प्रभुले खाली पाउ भ्रमण गर्नुभएको छ, सबै ठाउँमा भगवानको चरणारविन्द परेको छ, त्यही भएर ब्रजको धुलो पवित्र मानिन्छ। कृष्णजीले जुत्ता चप्पल लगाएर हिँड्नु भएको भए वृन्दावनको धुलो, त्यहाँको माटोको त्यति ठुलो महिमा हुने थिएन। बालकृष्ण प्रभुले जिद्दी गर्न लाग्नुभयो। यशोदा आमा चाहिँ कन्हैया गाई हेर्न नगए हुन्थ्यो जस्तो गर्नुहुन्थ्यो। आमा छोराको वाद विवाद हुँदै थियो, फेरि घुम्दै फिर्दै गर्ग ऋषि वृन्दावनमा आइपुग्नुभयो। आज गुरुबा फेरि आउनुभयो। त्यति बेलाको खिर थाहा छँदै थियो गुरुबालाई, त्यसैले आज चाहिँ विचार गर्नुभयो कृष्णको विपक्षमा केही पनि बोल्दिनँ। यशोदा आमाले भन्नुभयो, हेर्नु न गुरुजी, यो कृष्ण कति छुचो छ, गाई हेर्ने उमेर भएको छैन, बल्ल 6 वर्षको हुँदैछस् बाबु, त टाढा टाढा गाई हेर्न नजा भनेको आजैदेखि गाई हेर्छु, आजैदेखि गाई हेर्छु भनेर हैरान पार्यो मलाई। अनि यशोदा आमाले जुक्ति लगाउनु भयो गुरुजीलाई, गुरुजी यसो पात्रो हेरे जस्तो गरेर आज त सायद जुर्दैन, गाई हेर्ने सबभन्दा राम्रो दिन त 1-2 वर्षपछि जुर्छ भनेर अलि टाढाको अलि परको साइत हेरिदिनु पर्यो भनेर यशोदाजीले गर्गजीलाई यसो इसारा गर्नुभयो। गर्गले पात्रो फुकाएर भनिदिनु भयो, राम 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 राम, ल कार्तिक महिनाको शुक्ल पक्ष अष्टमी तिथि आजभन्दा राम्रो त दिनै हुँदैन भनिदिनु भयो। ल भयो बर्बाद, किनकि खिरको घटना थाहा थियो नि त, साक्षात् कन्हैया परब्रह्म परमात्मा हुन् भन्ने चिन्नु भएको थियो। जुन दिन कन्हैयालाई मन लाग्यो त्यही दिन सबभन्दा राम्रो साहित्य। राधे राधे। कार्तिक महिनाको शुक्ल पक्षको अष्टमी तिथिदेखि बालकृष्ण प्रभुले गाई चराउन सुरु गर्नुभयो वृन्दावन धाममा, जुन तिथिलाई गोपाष्टमी भनिन्छ। गोपाष्टमीको दिन वृन्दावनतिर उता भारततिर ठुला ठुला गौशालामा धुमधामले उत्सव मनाइन्छ। ग्वालाहरूको त्यो गाई चराउनेहरूको पूजा गरिन्छ, गौमाताको पनि सम्मान गरिन्छ। जस्तै चैत्रको शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मलाई चैत्र नवरात्र भनिन्छ। दशैंमा पनि आश्विन शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म दुर्गा पक्षको नवरात्र भनिन्छ नि। त्यस्तै कार्तिक महिनाको शुक्ल पक्षदेखि नवमीसम्मका।